नेपाली कंग्रेसका दुवै पक्ष आधिकारिकता माग्दै निर्वाचन आयोगमा अनुकूल निर्णयका लागि दबाब दिन आयोग कार्यालय अगाडि प्रदर्शन। नेपाली कंग्रेसको विशेष महाधिवेशनबारे एमाले अध्यक्ष ओलीको टिप्पणी। कंग्रेस विभाजनले चुनाव नरोकिने नेकपा अध्यक्ष दाहालको भनाई। सत्ता र शक्तिबाट पटक पटक फाइदा उठाएका मुख्य दलका दोस्रो तहका नेता फेरि पनि चुनाव लड्ने तयारीमा, आलोचना भने शीर्ष नेतृत्वको मात्र गर्ने परिपाटी। सैनिक शासन लागू गर्न खोजेको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई 5 वर्षको जेल सजाय। र साफ फुटसल च्याम्पियनसिपमा पुरुषतर्फ नेपालको विजयी सुरुवात, श्रीलंका 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको आधिकारिकताको विषयमा निर्णय हुने तयारी भएसँगै दुई पक्ष निर्वाचन आयोग पुगेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति र शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिले आफूहरू आधिकारिक पार्टी भएको दावी पेश गरेका छन्। दुवै पक्षले दावी आयोगका पदाधिकारी समक्ष गर्दै आफ्नो पक्षमा निर्णयका लागि दबाव दिन प्रदर्शन समेत गरेका छन्। काठमाडौँको कान्तिपथ स्थित आयोग परिसर बाहिरको सड़कमा दुवै पक्षका नेता कार्यकर्ताले नाराबाजी गरेका हुन्। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको टोली र कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोली आधिकारिकताको दावी लिएर आज आयोग पुगेका हुन्। थापा पक्षले विशेष महाधिवेशनले गरेको निर्णयसहित आधिकारिकताको माग गरेको छ भने खड्का पक्षधरहरूले विधान विपरीत गरिएको विशेष महाधिवेशनलाई मान्यता नदिएको दलिल पेश गरेका छन्। यसैबीच कंग्रेसका कार्यवाहक सभापति खड्काले आफूहरूको पक्षमा निर्णय नभए आन्दोलन गर्ने बताउनु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो,
मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन।
कार्यवाहक सभापति खड्का पक्षले विधान विपरीतको भेलालाई विशेष महाधिवेशन मान्न नमिल्ने र कतिपय महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता गरिसकेको दावी गरेको छ। नियमित महाधिवेशनको निर्णय भइसकेको अवस्थामा आयोजना गरिएको विशेष महाधिवेशनको औचित्य नभएको खड्काको भनाइ छ। उहाँले भन्नुभयो,
आयोजक माग गर्नेहरूकै विकल्प, पहिलो विकल्प नियमित महाधिवेशन गरियोस् भन्ने विकल्पलाई हामीले अगाडि बढाइसकेपछि अब विशेष महाधिवेशन बोलाउन आवश्यक रहेन भनेर त्यसलाई त्यसको औचित्य समाप्त भएको निर्णय गरेर हामीले नियमित महाधिवेशन प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा उहाँहरूले त्यो प्रक्रिया अगाडि बढाउनु भयो। सर्वथा विधान विपरीत छ, सर्वथा पार्टीलाई क्षति पुर्याउने उद्देश्यबाट प्रेरित छ त्यो भेला।
यता विशेष महाधिवेशनबाट उपसभापतिमा निर्वाचित विश्वप्रकाश शर्मा लगायतका नेताले संविधान र कानून अनुसार आफूहरूले आधिकारिकता पाउनुपर्ने बताउनु भएको छ। कंग्रेस विभाजित नभएको र विधिसम्मत रूपमा विशेष महाधिवेशन गरिएकाले दल विभाजन सम्बन्धी कानून आकर्षित नहुने बताउनुभयो।
दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली कांग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ।
विशेष महाधिवेशन पक्षधरहरूले आयोगको निर्णय आफू अनुकूल नहुँदा आन्दोलन गर्ने अर्को पक्षको अभिव्यक्तिप्रति आपत्ति समेत जनाएका छन्। नेता शर्माले भन्नुभयो,
यसमा अलिकति भ्रम परेको जस्तो लाग्यो, म त्यसलाई स्पष्ट गर्न चाहन्छु। किनभने केही बेर अगाडि पार्टीको केन्द्रीय कार्यालयमा पनि पत्रकार सम्मेलन गर्दै गर्दा पनि निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गरेन भने देशभर आन्दोलन गर्छौँ भन्ने प्रकृतिको अभिव्यक्ति पनि अलिक दुःखद लागेको छ। किनभने निर्वाचन आयोगले विधिसम्मत ढङ्गले नै निर्णय गर्दछ र विधिमा विश्वास गर्ने नेपाली कङ्ग्रेस पार्टीले त्यसप्रति भरोसा गर्नुपर्दछ र त्यो एउटा भ्रमका साथ आएको जस्तो लाग्छ।
आगामी आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन गर्न केही दिन मात्र बाँकी रहँदा कंग्रेसमा आधिकारिकताको विवाद चर्किएको हो। आयोगबाट मान्यता पाउने पक्षले कंग्रेसको नाम, झण्डा र चुनाव चिन्ह प्राप्त गर्ने भएकाले दुई पक्षबीच रस्साकसी देखिएको हो। आयोगका पदाधिकारीहरूले भने कानून र नियमअनुसार निर्णय गर्ने बताएको विवरणहरू सार्वजनिक भएका छन्। अहिले आयोगका पदाधिकारीहरू छलफलमा रहेको बताइएको छ।
यसैबीच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसको आन्तरिक विषयमा प्रवेश गर्दै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। कंग्रेसको विशेष महाधिवेशनबारे ओलीले टिप्पणी गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
कानुन सम्मत न्यायसम्मत भन्ने हो भने स्पष्ट छ निर्णय। विशेष महाधिवेशन किन भनेको? नेपाली कङ्ग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको? 4-5 वर्ष जति हो कार्यकाल पुगिसक्यो त महाधिवेशन मिति तोकिसक्यो। कसले बोलाउने भन्ने पनि त स्थिति होला नि त। बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, स्थिति होला नि। बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त स्थिति होला नि। कसैले सडकमा बहुमत पुर्याएँ भनेर भनेका भरमा बहुमत पुग्यो। डेमोक्रेसीलाई कुन अराजकतातर्फ, समाजलाई अराजकतातर्फ लान खोजिया?
मुलुक संकटमा भएका बेला कंग्रेस विभाजित हुनु ठिक नभएको ओलीको भनाइ छ। उहाँले भन्नुभयो,
जति बेला डेमोक्रेसी कुल्चिएको छ, मिचिएको छ, प्रणाली घायल बनाइएको छ, संविधान मिचिएको छ, यस्तो बेलामा त्यसका निम्ति लड्नुपर्ने नेपाली कङ्ग्रेस अनावश्यक आपसी लडाइँ गरेर पार्टी फुट्ने फुटाउने स्थितिमा पुग्यो। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई चिन्ता हुनुपर्ने विषय होइन। कसले गराउँदैछ यी काम, किन हुँदैछन् यस्ता कुरा?
कंग्रेसमा आधिकारिकताका लागि दुई पक्षबीच हानाथाप चलिरहेका बेला एमाले अध्यक्ष ओलीको पछिल्लो भनाई सार्वजनिक भएको हो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले फागुन 21मा निर्वाचन हुने विषयमा दुविधा नराख्न अपील गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकामा आयोजित एक कार्यक्रममा संयोजक दाहालले कंग्रेसको विषयले निर्वाचन प्रक्रिया नरोकिने भएकाले आधिकारिकताको विवादबारे निरूपण हुने र चुनावी प्रक्रिया अघि बढ्ने दावी गर्नुभयो।
सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने नै जवाब छ। सरकारको पनि दृढता छ, चुनावमा असर पर्न दिइँदैन। हेरौँ भरे भोलिसम्म त केही न केही नेपाली कंग्रेसको विभाजनबारे, आधिकारिकताको विवादबारे, चुनाव चिन्हको विवादबारे एउटा निरूपण त भइ नै हाल्नेछ। त्यसपछि प्रक्रिया अगाडि बढाइनेछ भन्नेमा सरकार प्रतिबद्ध नै देखिएको छ। अन्य राजनीतिक दलहरू पनि प्रतिबद्धै भएको हुनाले यो विषयमा हामी सबैले पनि आफ्नो ठाउँबाट सहजीकरण गर्न म तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु।
निर्वाचन बिना अर्को विकल्प नभएको भन्दै संयोजक दाहालले अन्य विकल्प असहज भएकाले दुर्घटना निम्त्याउन सक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो,
सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनु भन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन।
उहाँले समाजमा त्याग, विचार, सिद्धान्त नचाहिने तर सामाजिक सञ्जालमा स्टन्ट गरेर भ्रमित गर्ने चलन बढेको टिप्पणी समेत गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2046 साल यताको राजनीतिमा अधिकांश शीर्ष नेताहरू अहिलेसम्म सक्रिय देखिन्छन्। शीर्ष नेतृत्व मात्र नभई दोस्रो तहका नेताहरूको सक्रियता पनि उस्तै छ। नेतृत्वको निकट रहने दोस्रो तहका अधिकांश नेताहरू सत्ता र शक्तिको वरिपरि रहे पनि प्रश्न भने शीर्ष तहका नेतामाथि मात्र उठ्ने गरेका छन्। सत्ता समीकरण र गठबन्धन मिलाउने नाममा दोस्रो तहका नेताहरू दर्जनौं पटक लाभको पदमा पुगे पनि आलोचना भने शीर्ष तहले झेल्नु परेको हो।
2046 साल यताका 36 वर्षमा 32वटा सरकार बन्दा 17 जना प्रधानमन्त्री बने। त्यसमध्ये कंग्रेसका स्वर्गीय सभापति गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा 5 पटकसम्म प्रधानमन्त्री बने। पञ्चायतकालमै पटक पटक प्रधानमन्त्री बनेका सूर्यबहादुर थापाले बहुदलीय प्रजातन्त्रमा पनि 2 चोटि र लोकेन्द्र बहादुर चन्दले 3 चोटि प्रधानमन्त्री बन्ने अवसर पाए। गणतन्त्रको स्थापनापछि भने सबैभन्दा धेरै प्रधानमन्त्री बन्ने मौका एमाले अध्यक्ष केपी शर्मा ओलीले पाएका छन्। ओली पटक पटक गरेर 4 पटक मन्त्री भइसकेका छन्। अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक बनेका पुष्पकमल दाहालले पनि 3 चोटि प्रधानमन्त्री बन्ने मौका पाइसकेका छन्। गणतन्त्र स्थापनापछि अन्य कम्युनिस्ट नेताहरू पनि प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेका छन्। माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईका समेत प्रधानमन्त्रीका रूपमा सिंहदरबारमा फोटो झुन्डिसकेको छ। यो अवधिमा दल बाहेक न्याय क्षेत्रबाट खिलराज रेग्मी र अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले समेत अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने मौका पाएका छन्। अस्थिर राजनीतिका कारण वर्षेनी सरकार फेरिने र प्रधानमन्त्रीको सूची थपिने क्रम बढे पनि एकै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्नै पर्ने कारणबारे राजनीतिक विश्लेषक चन्द्रकिशोरलाई सोधिएको प्रश्नमा चन्द्रकिशोर भन्छन्,
हामी कहाँ दलको जो मुखिया छन् या दलपति भन्छु म उनलाई, दलपतिको नियन्त्रणमा दल हुन्छन्। अब उही पार्टी सभापति छन्, प्रायः चाहिँ उही मान्छे चाहिँ संसदीय दलको नेता हुन्छन्। जब दलको सभापति भन्दा फरक मान्छे संसदीय दलको नेता बन्न दाबी गर्छन्, त्यतिखेर दलभित्रमा को आन्तरिक शक्ति सन्तुलन खलबलिन्छन्, दल फुट्छ, टुट्छ जस्ता समस्याहरू देखा पर्छन्। सभापति र प्रधानमन्त्रीको उम्मेदवार चाहिँ एउटै हुन्छन्। अहिले नै गगनजी पार्टी सभापति पनि हुनुभयो र प्रधानमन्त्रीको पनि आफूलाई दाबी गर्दै हुनुहुन्छ।
तथ्याङ्कलाई केलाउँदा यो 3 दशकमा वर्षेनी जस्तो सरकार परिवर्तन भएका छन्। सरकार बनेपछि मन्त्री बन्नेहरू पनि थपिने नै भए। उनीहरूको फेरिस्त निकै लामो हुन सक्छ। तर अधिकांश सरकारमा मौका पाउने केही सदाबहार मन्त्रीहरूको संख्या पनि सानो छैन। दर्जनौं पटक मन्त्री बनेर रेकर्ड बनाउनेहरू यसपालि पनि चुनावी उम्मेद्वार बनेर अर्को मौका हात पार्ने दाउमा देखिन्छन्। विभिन्न पार्टी फेर्दै अहिले जसपा नेपालका नेता बनेका शरद सिंह भण्डारीले पञ्चायत कालदेखि गणतन्त्रसम्म आइपुग्दा दर्जनौं पटक मन्त्री बनेर कीर्ति मान्ने बनाएका छन्। राजनीतिक अस्थिरता र बारम्बार सरकार परिवर्तनका कारण शीर्ष नेतालाई रिझाएर पटक पटक मन्त्री बन्नेहरूको सूचीमा भण्डारी सहित अन्य दलका दर्जन बढी नेताहरूको नाम थपिएको छ। नेकपा एमाले, नेपाली कंग्रेस, तत्कालीन माओवादी केन्द्रसहित केही दलका नेताहरूले यस्तो सदाबहार मन्त्री बन्ने अवसर पाएका हुन्। एमालेका विष्णु पौडेल, रघुवीर महासेठ, ईश्वर पोखरेल लगायत दर्जन बढी नेता सदाबहार मन्त्रीका रूपमा चिनिएका अनुहार हुन्। नेपाली कंग्रेसका प्रकाशमान सिंह, रमेश लेखक, प्रकाश शरण महत, रामशरण महत, बालकृष्ण खाँड, मोहन बस्नेतहरूको नाम पनि सर्वाधिक मन्त्री बन्नेको सूचीमा भेटिन्छ। पार्टी नेतृत्वसँगको निकटताकै कारण माओवादीबाट शक्ति बस्नेत, वर्षमान पुन, जनार्दन शर्मा, कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल, रेखा शर्मा पटक पटक सरकारमा पुग्ने नेताका रूपमा परिचित भएका छन्। माओवादीबाट एमाले भएका लेखराज भट्ट, रामबहादुर थापा बादल, अहिले जेलमा रहेका टोपबहादुर रायमाझी जस्ता नेताहरू पनि पटक पटक मन्त्री बन्ने सूचीमा दर्ज भएका छन्। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, मोहम्मद इस्तियाक राई, प्रदीप यादव जस्ता नेताहरू मधेस केन्द्रित दलबाट लाभ लिनेमा अग्र स्थानमा देखिन्छन्। छोटो समय सरकारमा पुगेको नयाँ दलले पनि पुरानाकै सिको गर्दै डोलप्रसाद अर्याललाई दुईचोटि मन्त्री बनाएर रासोपाले पनि पुरातन शैली अपनाएको देखिन्छ। राप्रपाले विक्रम पाण्डे र स्वर्गीय दीपक बोहरालाई पटक पटक मन्त्री बनाएकै छ। राजनीतिमा शीर्ष नेताको प्रभुत्वका कारण उनीहरूकै रोजाइमा आफू निकटका नेताहरूले बरोबर अवसर पाएको देखिन्छ। राजनीतिक विश्लेषक डाक्टर सुदन कुमार ओली भन्छन्,
यसमा छ अहिले चाहिँ हामीले नेतृत्व र नीतिको कुरा गर्दाखेरि सबभन्दा पहिलो हामीले नेतृत्व मात्रै परिवर्तन गरेर त्यसले केही पनि हुँदैन होइन। अहिले चाहिँ हामीलाई नीति सहितको नेतृत्व आवश्यकता छ, जसले जस राज्य राष्ट्रको लागि उपयुक्त नीतिलाई अङ्गीकार गर्ने, त्यसलाई बुझ्ने, कार्य व्यवहारमा उतार्न सक्ने र त्यसलाई सही मानेमा चाहिँ जनतामा कम्युनिकेट गर्न सक्ने लिडरसिप पनि चाहिन्छ।
गणतन्त्रपछि संघ र प्रदेश दुवै तहका सरकार मन्त्री उत्पादन गर्ने कारखानाको रूपमा परिणत हुँदै गएका छन्। 72 सालको संविधान जारी भएपछिका 10 वर्षमा मात्र 4 जना व्यक्ति 9 पटकसम्म प्रधानमन्त्री भएका छन्। 285 जना 384 पटक मन्त्री भएको तथ्याङ्क छ। संघको मात्र होइन, प्रदेशको अवस्था पनि उस्तै छ। प्रदेश सभा स्थापना भएको यो 8 वर्षमा 33 नेता 41 पटक मुख्यमन्त्री भएका छन्। 7 प्रदेशमा 377 व्यक्ति 494 पटक मन्त्री बनेका छन्। मन्त्री बन्नका लागि जस्तोसुकै सौदाबाजी गर्न राजी हुने क्रम बढेसँगै गणतन्त्रमाथि प्रश्नहरू उठ्न थालेको सन्दर्भमा राजनीतिक विश्लेषक ओली नेतृत्व र नीतिका कारण सधैँ उही अनुहार दोहोरिएको तर्क गर्छन्।
ओली भन्छन्,
पुराना नेताहरूलाई जसरी हामीले कुरा गरिराखेका छौँ, उहाँहरूप्रतिको वितृष्णा जुन कसरी देखाएको छ, त्यसका पछाडि केही फन्डामेन्टल कुराहरू छन्। एउटा चाहिँ हामीले लामो समयदेखि त्यही अनुहारलाई हेरिरहेछौँ। त्यो अनुहारले चाहिँ हाम्रो परिवर्तन नभएको होइन, परिवर्तन भयो, तर जुन हिसाबले तात्विक रूपमा चाहिँ फिल गर्ने गरी परिवर्तन हुनुपर्थ्यो त्यो हुन नसकेको कारणले हामीले चाहिँ उनीहरूप्रतिको वितृष्णा जाग्दै गयो।
दोस्रो तहका नेताहरू लाभको पदमा पुगिरहे पनि राजनीतिमा उनीहरूको प्रत्यक्ष र निर्णायक भूमिका नभएकाले उनीहरूमाथि कम प्रश्न उठेको कतिपयको बुझाइ छ। जनता र मिडियाले समेत प्रधानमन्त्री र शीर्ष तहमा ध्यान दिँदा पटक पटक मन्त्री बनेकाहरूको आलोचना कम भएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। प्रत्यक्ष सत्ता वा निर्णयकारी पदमा नभई सहयोगी अथवा व्यवस्थापकीय भूमिकामा हुने भएकाले जनताको ध्यान र आलोचना शीर्ष नेतातर्फ बढी केन्द्रित हुने गरेको उनीहरूको बुझाइ छ। राजनीतिक विश्लेषक डाक्टर हरिचन्द अग्निपुञ्ज भन्छन्,
प्रमुख पार्टीका नेताहरूको भाष्य, उनीहरूले गर्ने निर्णय, व्यवहारले नै डोमिनेट गर्यो नेपाली समाजलाई, मिडिया जगतलाई डोमिनेट गर्यो र नेपाली समाज वा प्रश्नकर्ताहरूको र मिडिया जगतको ध्यान ती प्रमुख पार्टीका नेताहरूतिर मात्रै केन्द्रित भयो।
जनता र मिडियाको नजर प्राय पार्टी अध्यक्ष वा प्रधानमन्त्री जस्ता शीर्ष नेतामा केन्द्रित भएको फाइदा दोस्रो तहका नेताले उठाएको अधिकांशको धारणा छ। जनचासो पनि प्राय शीर्ष नेताको गतिविधिमै केन्द्रित हुने भएकाले दोस्रो तहका नेताहरूको लाभको पद बहसमा नआएको उनीहरूको बुझाइ छ। जबसम्म यस्ता विषय ओझेलमा भइरहनेछन्, नेतृत्वको छायामा बसेर धूर्तहरूले लाभ उठाइरहनेछन्। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
महान्यायाधिवक्ता कार्यालयले रासोपा सभापति रवि लामिछाने विरूद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन दिएको स्वीकृति विरूद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रासोपा सभापति रवि लामिछानेलाई विपक्षी बनाउँदै युवराज पौडेलका तर्फबाट सर्वोच्चमा रिट पेश भएको हो। रिटमा महान्यायाधिवक्ताको कार्यालयले पौष 30 गते गरेको सो निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। लामिछानेमाथि लागेका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न पनि परमादेश माग गरिएको छ। निवेदन दर्ता हुने वा नहुने बारे अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतले जनाएको छ।
नेपाल बार एसोसिएसनले रासोपा सभापति रवि लामिछानेको विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिन महान्यायाधिवक्ताबाट भएको निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। बारका महासचिव केदार कोइरालाले जारी गरेको विज्ञप्तिमा सो निर्णयले कानूनी शासनको उल्लङ्घन हुने उल्लेख गर्नुभयो। महान्यायाधिवक्ता सविता भण्डारीले देशभरका अदालतमा रहेका लामिछाने विरुद्धका दुई अभियोग संशोधनका लागि जिल्ला सरकारी वकिल कार्यालयलाई अनुमति दिने निर्णय गर्नुभएको थियो। मुद्दा फिर्ता सम्बन्धी सो निर्णय प्रचलित कानूनी व्यवस्था र यसअघि सर्वोच्च अदालतले मुद्दा फिर्ता सम्बन्धी प्रतिपादन गरेका सिद्धान्त विपरीत भएको भन्दै यस प्रकारको छनौटपूर्ण निर्णयले अदालतको क्षेत्राधिकार समेतमा आघात पुगी स्वतन्त्र न्यायपालिकाको अवधारणामा असर पुग्ने बारको भनाइ छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन आयोगले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। राजनैतिक दलहरूसँग निर्वाचन आचार संहिता सम्बन्धी छलफलमा आज बोल्दै उहाँले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सबै राजनैतिक दल र पक्षलाई आग्रह समेत गर्नुभयो। भण्डारीले मुलुकको अर्थतन्त्रलाई समेत ध्यानमा राखेर निर्वाचनमा खर्च गरिदिन पनि विभिन्न राजनैतिक दल त्यसका उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। उहाँले उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा निर्धारण निर्वाचन आयोगले गरेकाले सोही अनुसार पालना हुने विश्वास व्यक्त गर्नुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा पैसा लेनदेन भएको पाइए कड़ा कार्यवाही हुने चेतावनी समेत दिनुभएको छ।
विभिन्न सचेतनामूलक कार्यक्रम गरी आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 साल माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस वर्षेनी मनाउँदै आइएको छ। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 27औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्प र यसबाट हुने क्षतिको न्यूनीकरणका लागि आज सरकारी र गैर सरकारी स्तरमा जनचेतनाका कार्यक्रम आयोजना गरिएका छन्।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले भूकम्प लगायत विपदका कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न एक ढिक्का भएर लाग्न आह्वान गर्नुभएको छ। 28औं भूकम्प सुरक्षा दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले विपद जोखिम न्यूनीकरण सम्बन्धी आवश्यक कार्यलाई संस्थागत, दिगो र परिणाममुखी बनाउन सरकारका तर्फबाट योजनाबद्ध प्रयत्न जारी रहने उल्लेख गर्नुभयो। मन्त्री अर्यालले भूकम्प प्रतिरोधी संरचना निर्माणलाई आगामी दिनमा थप प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड़ दिनुभयो। सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्नुपर्ने उहाँको भनाइ थियो।
अब आर्थिक प्रसंग। अर्थ मन्त्रालयले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको लगानी मोडालिटीमा सहमति दिएको छ। मन्त्रालयले लगानी मोडालिटीमा सहमति दिएसँगै थप प्रक्रिया अघि बढाइएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। धादिङ र गोर्खामा निर्माण हुने बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको आधारभूत लागत करिब 3 खर्ब 74 अर्ब रूपैयाँ छ भने निर्माण अवधिको ब्याजसहित आयोजनाका लागि 4 खर्ब 6 अर्ब रूपैयाँ लाग्ने बुढी गण्डकी कम्पनी लिमिटेडले जनाएको छ। अर्थ मन्त्रालयको सहमति पाएसँगै ऊर्जा मन्त्रालयले मन्त्रीपरिषदमा प्रस्ताव पेश गर्नेछ। मन्त्रीपरिषदले प्रस्तावित लगानीको ढाँचालाई स्वीकृत गरेसँगै सो आयोजना निर्माणतर्फ अघि बढ्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत अर्जुन रजौरियाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई मार्शल ल लागू गर्ने प्रयास गरेको आरोपमा 5 वर्षको जेल सजाय सुनाइएको छ। दक्षिण कोरियाको एक अदालतले युनलाई सो सजाय सुनाएको बीबीसीले जनाएको छ। सन् 2024को डिसेम्बरमा मार्शल ल लागू गर्ने, शक्ति दुरूपयोग, कागजात जालसाजी लगायतका अभियोगमा जेल सजाय सुनाइएको समाचारमा उल्लेख छ। यस्तै सोल केन्द्रीय जिल्ला अदालतले युनले अनुसन्धानका लागि जारी गरेको पक्राउ पूर्जी कार्यान्वयन हुन नदिन खोजेको समेत ठहर गरेको छ। 65 वर्षीय युनलाई मार्शल ल लागू गर्न कानूनले अनिवार्य गरेको औपचारिक छलफल मन्त्रीपरिषद बैठकमा नगरेको अभियोगमा पनि दोषी ठहर गरिएको हो। युनले घोषणा गरेको मार्शल लले देशभर राजनैतिक अस्थिरता निम्त्याएको टिप्पणी हुँदै आएको छ। युनमाथि शक्ति दुरूपयोगदेखि निर्वाचन कानून उल्लङ्घनसम्मका अभियोग लगाइएका छन्। सो मुद्दाको फैसला आगामी फेब्रुअरीमा आउने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपालले साफ पुरुष फुटसल च्याम्पियनसिप 2026मा विजयी सुरुवात गरेको छ। थाइल्याण्डको बैंकक स्थित हुआमाक रंगशालाको फुटसल एरिनामा आज सम्पन्न खेलमा नेपालले श्रीलंका विरुद्ध 2-1 को पुनरागमन जित हासिल गरेको हो। नेपालका लागि दुवै गोल सरोज तामाङले गरे। जितसँगै नेपाल 3 अङ्क बटुल्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लेको छ। यसअघि महिलातर्फ हिजो भएको खेलमा नेपालले मालदिप्सलाई 5-0 को फराकिलो अन्तरले हराएको थियो।
र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघिको दुईवटै अभ्यास खेलमा नेपाल पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको हो। यसअघि पहिलो अभ्यास खेलमा पनि नेपाल आयरल्याण्डसँग 99 रनले पराजित भएको थियो। नेपालले दिएको 137 रनको लक्ष्य अमेरिकाले 19 ओभर 1 बलमा पूरा गर्यो। अमेरिकाकी चेतना रेड्डीले not out 56 run बनाइन्। नेपालकी सुमन विष्ट, रिया शर्मा र रुबिना छेत्रीले एक एक विकेट लिए। अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 136 रन बनाएको थियो। नेपालका बिन्दु रावलले 27, सम्झना खड्काले 24, कविता जोशीले 20 रन बनाइन्। अमेरिकाकी तर्नुम चोपडाले 3 विकेट लिइन्। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट पर्सि आइतबारदेखि नेपालमा सुरु हुँदैछ। प्रतियोगिताका खेलहरू त्रिवी मैदान र माथिल्लो मुलपानी मैदानमा हुनेछन्। नेपालले आइतबार थाइल्याण्ड विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। नेपाली कंग्रेसका दुवै पक्ष आधिकारिकता माग्दै निर्वाचन आयोगमा अनुकूल निर्णयका लागि दबाब दिन आयोग कार्यालय अगाडि प्रदर्शन। नेपाली कंग्रेसको विशेष महाधिवेशनबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, कंग्रेस विभाजनले चुनाव नरोकिने नेकपा संयोजक दाहालको भनाई। सत्ता र शक्तिबाट पटक पटक फाइदा उठाएका मुख्य दलका दोस्रो तहका नेता फेरि पनि चुनाव लड्ने तयारीमा, आलोचना भने शीर्ष नेतृत्वको मात्र गर्ने परिपाटी। सैनिक शासन लागू गर्न खोजेको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई 5 वर्षको जेल सजाय। र साफ फुटसल च्याम्पियनसिपमा पुरुषतर्फ नेपालको विजयी सुरुवात, श्रीलंका 2-1 गोल अन्तरले पराजित।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।